एक दिनमा यत्रो थाक बनाइसकेको छु मैले चाहिँ।
गुड मर्निङ एभ्रिवान, र मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ। म चाहिँ उठि पनि सकेँ हो, अनि यो बेडहरू पनि सबै यहाँको घरमा मिलाइ पनि सक्यो उठेर। यस्तो साह्रो घट। अनि चाहिँ अब चाहिँ मेरो चाहिँ सुरुवात हुँदैछ। मम्मी चाहिँ यहाँ, मम्मीलाई नि कतिजनालाई सोधेको सोधेको थियो हो, मम्मी चाहिँ खै, मम्मी चाहिँ खै भन्थ्यो, भनिदिनु न।
म त यहाँ घर पो आएको छु त। हा हेलो है,
मम्मीलाई एकदम बेसी सोध्दै थियो कि सबैजनाले, मम्मी चाहिँ फिट एन्ड फाइन रहेछ, घरमा हुनुहुन्छ।
ए घर आएको छु।
मम्मीले चाहिँ यो चाहिँ रोपिराख्नु भएको रहेछ, यी फुलपुरी मुला चाहिँ रोप्नु भएछ हो, यी कति मजाले। अनि चाहिँ यस्तो
ए मेरो फुल रोपेको छु है यहाँ हेर सबैजना।
ल बिहानको सुरुवात भएर पनि अब चाहिँ लागेको ओह्रालो के गर्नु गएको भन्दाखेरि चाहिँ नि म चाहिँ गाई खोलेर गएको।
यो बुबुले यो सागको डुकु खाएन सब खुला।
ड्याडी हुनुहुन्छ मेरो ड्याडी, ड्याडी हेलो भनिदिनु।
हेलो।
मेरो ड्याडी चाहिँ ठुलो डोको बोकेर चाहिँ घाँस काट्नु जानुभएको। म चाहिँ आमा बुबुको साग त दामी रहेछ त, डुको पनि भएछ ठिक्कै खाने बेला। यसरी बारेर राख्नुपर्छ। ओह्रालो चाहिँ लागेको, म चाहिँ गाई खोलेर ल्याउनु यस्तो थिएँ ल्याउनु गएको। उयो उयसको खोर त त्यस्तै भएछ, फर्सी कत्रो ठुलो ऊ फर्सी को कसलाई फर्सी चाहिँ यस्तो छ। ए कति खुल्ला भएछ है, छ्याङ्गै देख्ने भएछ हौ। ए दाउरा त जति भएछ, यो त अस्ति अमुई हुँदा ढलेको होइन रुख त, दाउरा चाहिँ जति भएछ यो रुख चाहिँ आफै ढलेको। यहाँ भर्खर रहेछ। अब चाहिँ लागेको ओह्रालो बाटो बाटो हाम्रो चाहिँ ओह्रालो बारी जाने बाटो, बारी चाहिँ तल्ल हो।
यस्तो छ है, यस्तो सुन हाम्रो घरदेखिको गाउँदेखिको चाहिँ सन के भन्छ साइन यस्तो दामी भएर चाहिँ यस्तो छ गाउँ चाहिँ। माथि माथि चाहिँ दानथाम हो, यस्तो छ। यो आरू त मरेछ है ड्याडी, के काटेको? ए
मकै रोप्नु भएको रहेछ, मकै कस्तो दामी आइरहेको रहेछ हेर्नुहोस् है। हो तर यो चाहिँ मकै चाहिँ अब उयसको लागि हो, हाम्रो चाहिँ रोप्दैन मकै चाहिँ, गाईलाई खोल्यो हुन्छ नि त भोलि पर्सि। यहाँ रहेछ अर्को गरामा पनि ऊ यहाँ तल तल चाहिँ हाम्रो बारीहरू छ हो, त्यहाँ चाहिँ नि अहिले भरे चाहिँ म आइस भने तपाईँलाई देखाउने छु। अहिले चाहिँ म यो टिप्न आएको, को कोलाई याद छ यसको बारेमा, यो को कोले चिन्छ के हो भनेर। यो चाहिँ हामी गाईलाई खोलिदिन्छ है, म चाहिँ गाईको खोले चाहिँ टिप्न आएको, यसरी टिप्दैछु म। यहाँ छ मेरो डोको चाहिँ हो, यहाँ हाल्दैछु। ड्याडी चाहिँ घाँस टिप्नु भएको, यहाँ पर मेरो रुख जानुभएको छ नि त, ल झन्डै लड्यो, रुख जानुभएको छ त्यहाँ जानुभयो। अनि म चाहिँ हामी चाहिँ यसलाई अराठी भन्छ हो, कतिजनाले यसलाई के भन्छ हौ, कुनै के पनि मैले भनेको सुनेको थिएँ, अरूहरूले तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ प्लिज मलाई कमेन्टमा भन्नुहोस् ल। किनभने यो चाहिँ सबैजनाले आफ्नो आफ्नो हिसाबले भन्दो रहेछ नि त। हामी चाहिँ यसलाई सानैदेखिको अराठी भन्छ हो, कतिजनाले फुल तरुल भन्छ, चाहिँ गाईले खोलिन्छ, कतिजनाले दिँदैन रहेछ गाईले, तर हामी चाहिँ दिन्छौँ। यो मात्रै चाहिँ दिँदैन, योसँग मिक्स गरिकन दिन्छ हो। अब टिप्दैछु, यो चाहिँ थाक्छ, यहाँ खन्नु भएको रहेछ।
यस्तो धुम्म भयो कि आज चाहिँ जाडो भएर मैले चाहिँ भोरी बनाइ पनि सक्यो हो, एक डोको उठाइरहेको छु। अनि चाहिँ अब लिएर जानुपर्छ। म चाहिँ एकछिन यहाँ तल जान्छु ल, यहाँ पनि झरेछ है, मकैबारी रहेछ, मकैबारीमा टेकेर टेकेर ढुट्टो भइसक्यो है। यस्तो बेसी सिम्पल तरुल पनि रोप्नु चाहिँ भएको रहेछ, तर यस्तो बाटो छ है हाम्रो बारी जाने बाटो छ। यहाँ पर चाहिँ आलु बारी हो, आलु चाहिँ योपालि साथ दिएन अरे, ड्याडी चाहिँ उपर हुनुहुन्छ, घाँस टिप्दै हुनुहुन्छ हो। यहाँ तल चाहिँ हाम्रो बारी चाहिँ कोपी बारी छ, अनि अदुवा रोप्नु लागि पनि बनाउनु भएछ है। कति बारी बाँझै रहेछ, यस्तो छ। उहीँ तल रोड यस्तो छ है, यस्तो। त्यही त है, आलु त बिजोग भयो योपालि। आलु चाहिँ के भएछ हौ?
आलु चाहिँ यस्तो माया लाग्दो भएछ नि योपालि चाहिँ साथ दिएन छैन, पिल्छेछ हौ बोटै। ऊ माथि चाहिँ अलिक रहेछ हो, त्यहाँ चाहिँ त्यस्तो भएको छैन रहेछ। यो चाहिँ ड्याडीले अलिक खनिदिनु हुँदैछ, यहाँनिर सानो सानोमै कलिलोमै खन्नु पऱ्यो नि, नभए त दामी फल्थ्यो रहेछ हौ।
आलु भएन 20 किलो रोपेको, चन्दा भने 7 पट्टा फल्थ्यो 20 किलो, 8 पट्टा
बोट त यहीँनिर यति जग्गामै कम्ती फलेको थिएन है, कत्रो कत्रो फलेको थियो, यत्रो यत्रो फलेको थियो गाइस, यत्रो यत्रो।
पोहोर भन्दा पर 7 आएको
तर योपालि चाहिँ यो खालके यो चाहिँ फल्ने थियो होला कि, तर यो कलिलोमै बोट चाहिँ उयो भएछ नि त, के भन्छ पिल्छेछ योपालि चाहिँ। यतातिर सबैको त्यस्तै भएर यतिको त फल्नु त फलेछ। ए बस्तीको आलु भनेको बस्तीको सानो सानो फल्यो भने बस्तीको। मलाई चाहिँ खासैमा चाहिँ एक्ज्याक्टमा चाहिँ खानु चाहिँ यत्रो यत्रो नै ठिकै लाग्छ, मेरो लाइकको फलिँदैछ योपालि चाहिँ, मलाई त ठुलो मन पर्दैन। यस्तो छ, खनिदिँदैछ। अब उहाँबाट चाहिँ फल्नु चाहिँ फलेछ ड्याडी, उहाँबाट चाहिँ ए त्यो चाहिँ दामी भएछ।
हजुर 6 पट्टा त्यो अलिक पकाउँछु
यो चाहिँ अलिक ढिलो रोपेकोले गर्दा चाहिँ पिल्छ, यो पिल्चिँदैन होला कि असिनाले कुटेर पिल्छेको होला है, असिनाले कुटेछ नि त जोरको।
नआयो नि त।
हुन्छ म चाहिँ कम्ती हुन्छ यति दामी भएछ नि अलिकति बिचरा।
सब्जी खानु के खालको समय भयो मसिना फेरि घरिघरि धुम्म लाग्यो अलिअलि पानी परेको शीतले गर्दा पनि होला।
योपालि त्यो असिनाहरू पऱ्यो नि त क्या अस्ति, त्यसले गर्दा तर पनि यत्रो यत्रो त फल्दै थियो रहेछ।
नभए यस्तो फल्थ्यो यहाँ।
यो चाहिँ बढेर कत्रो हुन्थ्यो, यत्रो हुन्थ्यो, कत्रो कत्रो चाहिँ हुन्थ्यो है। पोट त कत्रो कत्रो हामीले उसिनेर खायो कति हुन्छ रहेछ। यतिको अलिअलि खानु चाहिँ भएछ, योपालि बेच्नु चाहिँ भएन, खानु चाहिँ भएछ, पोट अलिअलि बेचेको थियो।
अब।
त्यो चाहिँ आलु को कोलाई चाहिन्छ सानो सानो आलु कन्ट्याक्ट गर्नु ल, 50 रुपियाँ केजी।
50 रुपियाँ केजी है यो चाहिँ सानो खालको आलु। यस्तो चाहिँ कति महँगो पो छ त, यस्तो ठुलोको भन्दा पनि यसको किमत छ, यो कति मिठो हुन्छ। ए
म बोकेकै गाइस, म चाहिँ कति दिनको बादमा गएको, उकालो जानुपर्ने हुन्छ। अब कस्तो गरौँ भगवान्, म सबै उयो कुल्चेर उयो पनि भइसक्यो। चाहिँ लागेको उकालो यस्तो छ है बस्तीको जिन्दगी, बस्तीको लाइफ चाहिँ। म चाहिँ घर आएको बेलामा चाहिँ अलिअलि भए पनि गर्छु नि त काम। कता थियो बाटो देख्दै अलिअलि भए पनि गर्छु नि त, अब मम्मी ड्याडीलाई हेल्प हुन्छ भनेर। त्यति बेसी त गर्दिनँ अब त्यस्तो। घाँस चाहिँ ड्याडीले एकछिनबाट आउनुहुन्छ अरे, ड्याडी चाहिँ घाँस काट्नु हुँदैछ। अनि म चाहिँ उकालो अब लागेको। यस्तो छ, बाटो पनि सानो छ। मेरो बारी चाहिँ मामलो अलिक लामो भएछ। यस्तो अप्ठ्यारो खालको बाटो छ भने नि मलाई चाहिँ के हिँड्ने बानी नभएर होला कि कस्तो अप्ठ्यारो हुन्छ, चढ्नै सक्दिनँ। यस्तो छ, सानो बाटो छ होइन, यसमा चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यस्तो छ, त्यही माथि चप्पल लगाएर आएको हो म। म जाँदैछु। डल्लै त कहाँ धुनु हो नि, होस् यहीँ घोप्टाउँछ। आया धारामा र घोप्टाउँ। आया कस्तो गल्यो। गाई खोले यहाँ पाक्दैछ, गाई खोले पाक्दैछ यहाँ। मम्मी अनि यहाँ रहेछ नि खोले साग रहेछ। मुलाको कसलाई मनपर्छ? मुला अलिकति किन छोड्नु भनेर नि ल्याइदिइहालेको नि। ए अनठे ल ऊ देमा पनि आइसकेको छ। देमा हेलो। देमाको चाहिँ बिचरा खुट्टा उयो भइरहेको रहेछ नि त कि। देमाको चाहिँ ऊ खुट्टा के भन्छ हड्डी फुटिरहेको रहेछ। अनि त्यस्तै गर्दा प्लास्टर गरिरहेछ।
खतरा छ बुबुहरू चाहिँ बाहुबली हो, खतरा छ भयो। यत्रो ढुङ्गा चाहिँ फुटाउनु चाहिँ किन अहिले भर्खर फुटाउनु भएको?
यहाँ हेर्नुहोस् न साथीहरू, यो ढुङ्गा चाहिँ यस्तो हामीले सानोमा चाहिँ यस्तो बेसी खेल्थ्यो कि ढुङ्गामाथि चढेर चाहिँ कति राम्रो छ, बाटोकै छेउमा छ कि। हाम्रो फेभरेट ढुङ्गा हो यो चाहिँ पहिला सानोको। अनि भने चाहिँ अब चाहिँ म सबै रुमहरू पुछपाछ सनाक्सिनी गरेँ हो, त्यो सबै गरिसकेर चाहिँ अनि म चाहिँ अब लागेको तल है। तल चाहिँ किन भन्दाखेरि चाहिँ अब चाहिँ म आज चाहिँ सब्जीहरू ल्याउनु गएको नि त कि, सब्जीहरू छ है। यसरी जाँदैछु म तल बारीमा छ हाम्रो चाहिँ, घरदेखिको अलिक तल झर्नुपर्छ बारी चाहिँ। जाँदैछु म, के के रहेछ हेरौँ। ड्याडीले चाहिँ भन्नुहुँदै थियो बन्दाकोपी छ भन्नुहुँदै थियो, अनि मलाई चाहिँ सागको डुकु बन्दाकोपीहरू छ भन्नुहुँदै थियो। अहिले चाहिँ त्यस्तो बेसी सब्जी हुँदैन, अहिले कोपी चाहिँ रोप्नु भएको रहेछ तर त्यस्तो फुलेको चाहिँ छैन रहेछ। अनि आलु छ, आलु लानु
सब्जी बारीमा एन्ट्री मारिसकेको छु है। केरा पनि पोसाएछ हौ, हेर्नुहोस् न, कस्तो मिठो छ यहाँको केरा चाहिँ, एकदम टेस्टी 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 छ। सागको डुक्कु, यो के भन्छ उयोहरू हुनु थालेछ है, प्याजको पत्ता हो, लसुनको पत्ताहरू टिप्नु पऱ्यो एक दुईवटा टिपिहाल्छु ल यो म। लसुनको पत्ता प्याजको यो चाहिँ मिठो लाग्छ मलाई अचार खानु, दामी हुन्छ। जहिले पनि म घर आएको बेलामा चाहिँ नि उयो भइहाल्छ, के भन्छ पानी पर्छ, पानी पर्नु लागि उयो हुँदैछ। चाहिँ छेपीको पत्ता हो।
बन्दाकोपी चाहिँ कस्तो दामी दामी भइरहेछ है। वाउ कस्तो दामी, वाउ कत्रो कत्रो भएछ बन्दाकोपी चाहिँ, दामी भइरहेको रहेछ। यहाँ पनि रहेछ बन्दाकोपी त, राम्रो रहेछ। त्यस्तो बेसी मजाको चाहिँ भएको छैन रहेछ कि यहाँको चाहिँ। यो एउटा चाहिँ लानु पऱ्यो, एउटा चाहिँ एकदम मिठो लाग्छ मलाई बन्दाकोपी चाहिँ है। लगिरहेको बस्तीको भनेको बस्तीको है, बस्तीको भनेको बस्तीकै हो गाइस। यहाँ छ, अघि काटी पनि सकेँ।
हेर्नुहोस् न ड्याडीले चाहिँ धनियाँ छर्नु भएको रहेछ, कति मजा मजाको, वाउ धनियाँ। चाहिँ ड्याडीले चाहिँ अदुवा रोप्नु लागि बनाउनु भएको रहेछ। हेर्नुहोस् यसरी रोप्छ अदुवा चाहिँ, कसो छैन, टक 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 बिउ राख्नुपर्छ हो यसरी, एक एकवटा ड्याङमै अब खप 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 गर्नुपर्छ। यो चाहिँ पहिला चाहिँ हामीले पुरा गर्थ्यौँ, तर अहिले चाहिँ म गर्दिनँ। एक कडा चाहिँ रोप्नु लागि रेडी पार्नु भएको रहेछ, रोप्नु हुँदैछ ड्याडीले। अहिले चाहिँ ड्याडी उता हुन्छ, म जान्छु ल। यहाँनिर चाहिँ धनियाँ चाहिँ खाएर चाहिँ ड्याडीले चाहिँ के भन्छ ढुकुरो कि कोलकोला पाँच थाप्नु भएको अरे, यो चाहिँ पाँच थाप्नु भएको अरे ड्याडी। म तल जाँदैछु है। अहिले चाहिँ त्यस्तो बेसी सब्जी छैन, बिचरा ड्याडीले चाहिँ रोप्नु भएको छ। सिमी चाहिँ दामी भएको थियो अरे, दुम्सी आयो योपालि चाहिँ, दुम्सी आउँथेन। यो कोपी मजाले रोप्नु भएको छ, अब अलिक दिनमा फुल्ने हो यो कोपी है, गोड्नु भएछ, एक कडा छ। हेर्नुहोस् न सिमी चाहिँ ड्याडीले अस्ति रोप्नु भएको मजाको पलाएको थियो रहेछ कि, दुम्सीले खाइदियो अरे हौ। यहाँ पनि रोप्नु भएको थियो, अहिले चाहिँ सारी टाङ्दिनु भएको हस्काउनु लागि चाहिँ। ओ सबै खाइदिएछ हौ, खाएर चाहिँ ए चिन्डो चिन्डो बनाइदिएछ है ड्याडी। ए सिबीहरू त रोप्नु भएको रहेछ कि, तर झुटो बनाइदिएछ नि बिचरा। ए कस्तो दामी सिबी, कस्तो दामी निस्किँदैछ, अब उम्रिँदैछ, चक्लो भएर जान्छ सबै। ऊ पर ऊ पर पर चाहिँ खानु पाएको थिएन रहेछ है, यता यता चाहिँ खाएछ नि त, कस्तो रहेछ ऊ पर पर चाहिँ दामी भएको भइरहेको रहेछ। अनि ड्याडी चाहिँ उहाँ हुनुहुन्छ।
चाहिँ झर्दैछु म। अदुवाको बिउ बनाउनु हुँदो रहेछ ड्याडीले चाहिँ। आज म हल्का है घरको देखेको आम्मामा, बिउ काट्नु हुँदो रहेछ ड्याडीले। यसरी काट्नुपर्छ यो अदुवा चाहिँ, मसिनो मसिनो काट्नुपर्छ। काटेर रोपेको रहेछ, सखुवाै सुकेछ हौ है। ए डुकु त छैन रहेछ नि, सकेछ। तर मलाई पुग्छ अलिकति।
कता कता भने कि ऊ माथि पनि छ त, माथि तिमीले उयो काटेकोमा थिएन?
त्यहाँनिर सबै फुलेछ, यहाँ अलिअलि अलिअलि रहेछ कि म डुकु टिप्छु ल।
हुन्छ नि त फुलेको।
सक्नु आँटेछ अब त, डुकै सकेछ हाम्रो। अस्ति त कम्ती थिएन है यहाँ, बेच्यो पनि यहाँको चाहिँ।
बेच्यो त 70 बिटा बेच्यो त जम्मा
70 बिता बनाएर बेच्नु भयो हो।
रामकुमारले 20 बिटा बेच्यो, मम्मीले रहेको गन्तीको।
नानालाई पनि दिनुभयो अरे बेच्नु। लसुन पनि उखाले, खाने बेला पनि भइसक्यो। हाम्रो चाहिँ बारीमा सब्जीहरू पुरा हुन्छ, ड्याडीले रोप्नुहुन्छ नि त। अनि म चाहिँ ड्याडीले रोप्नुहुन्छ कि म चाहिँ बेला बेला आउँछु ल्याउनु, त्यस्तो हो। आलु चाहिँ यस्तो छ, टिप्दैछु म चाहिँ। पानी पर्ला जस्तो भयो हौ, छिटो छिटो गर्नुपर्छ। ए म चाहिँ यस्तो गर्दैछु घरमा आएर चाहिँ। म चाहिँ किन घरमा आएको भन्दा चाहिँ गिटी कुट्नु आएको। हिजो एक दिनमै यत्रो थाक बनाइसकेको छु मैले चाहिँ। म चाहिँ खतरा हो, यहाँ खतरा हो, म चाहिँ यत्रो थाक भएको छ हो।
परबाट थाक देखाइदेऊ न
को कसलाई चाहिएको छ यो मान्छे चाहिँ, यी खतरा कुट्छु नि म चाहिँ। गाउँमा यसो आएको बेलामा कुट्नुपर्छ भनेर चाहिँ कुटेको यहाँनिर। खतरा हो है हामी चाहिँ। नपत्याइहाल्नु नि फेरि यो चाहिँ मैले कुटेको भनेर। म मान्छे हेर्दै कुट्छु जस्तो छ, त्यसै भनेको। यहाँ देमाले कुट्नु भएको, यहाँ उदेमा उहाँ हुनुहुन्छ, यहाँ देखाइदिनुहोस् न नाना। देमाले कुट्नु भएको थाकमा आएर चाहिँ म चाहिँ एकछिन मात्रै गरेको नि, नपत्याइहाल्नु नि फेरि, मैले चाहिँ कुट्दिनँ नि त्यस्तो चाहिँ। त्यसैको मात्रै एकछिन मात्रै आएर कुटेको नि। भुइँ खतरा है, यस्तो पनि गरिराख्नुपर्छ।
देमाले त कति थाक बनाइसकेको छ। यस्तो छ है गाउँ बस्तीमा चाहिँ, खतरा छ कुटाइ।
अघि चप्पलको
खतरा छ है, खतरा कुटाइ चाहिँ।
नाना पनि हुनुहुन्छ, ऊ माथि भाउजू पनि हुनुहुन्छ।
यसरी कुट्नुपर्छ गिटी चाहिँ, खतरा चल्दैछ है।
देखा देखा मजाले
देमा हो,
यसरी कुट्नुपर्छ। घरिघरि घरिघरि अम्ला पनि कुट्नुपर्छ।
काम चाहिँ यसरी गर्नुपर्छ है। यस्तो चल्दैछ है।
त यहाँ सबै टिल्यो सिस्नो टिप्दाखेरि हेर यी
सिस्नु टिपिँदै गर्ने यहाँ प्लास्टिकमा छ, म लानुको लागि चाहिँ
यी यहाँ यी
सिस्नु टिपिदिनु भयो मम्मीले चाहिँ। अब
सबै टिल्यो, हातै सबै आता।
चाहिँ बिचरा। Thank you so much mummy.
Welcome welcome. हालेर पुरानो ट्याङ्की लाउनु।
Mummy bye.
By.
सबैजनाले के भन्छ मम्मीलाई एकदम सोध्दै थियो, मम्मीलाई बाई, स्पेसल बाई। म त
अब म एक दुई दिनबाट आउँछु फेरि।
ल सबैजनाले एकदम मम्मीको पुरा बेसी सोध्दै थियो कि मम्मीलाई लाइभमा ल्याउनु भन्दै थियो हिजो, तर ल्याएन नि त। ऊ तल अब गाडी चाहिँ हिँड्नु चाहिँ हिँड्दै रहेछ।
साथीहरू म चाहिँ अब लागेको, यस्तो छ ओह्रालो ओह्रालो बाटो छ हो। अब चाहिँ घरबाट निस्केको म चाहिँ 3:30 भइसक्यो, 4 बज्नु आँट्यो। गाडी पाउँछ होला, गाडी त हिँड्नु त हिँड्दैछ पुरा। ए एक ब्याग मैले चाहिँ सामान पनि बोकिरहेको छु, सामान भन्दा पनि सब्जीहरू लागेको। अब चाहिँ म अब एकैचोटि है अब रुमको भिडियो आउँछ कन्टिन्यू। अनि आज चाहिँ अब हेरौँ के हुन्छ, गाडी पाउँछु होला। अहिलेलाई चाहिँ लाग्दिएको बाटै बाटो लाग्दिएको है। स्पिड कुद्दैछु म चाहिँ, स्पिड कुद्दैछु। रुम पनि पुगिसकेको अवस्था होइन। मैले चाहिँ यो ब्याग बोक्नु थियो र चाहिँ त्यसले गर्दा चाहिँ मैले भिडियो गर्नु पाइनँ नि त कि। सिङताम आएँ, सिङतामबाट चाहिँ ट्याक्सीमा चढेर आएँ हो, रुम पनि आइपुगेँ। अनि आजको चाहिँ मेरो है बस्तीको भिडियो थियो, गाउँमा है के के काम गरेँ मैले घरमा गएर चाहिँ होइन, के के थियो सानो सानो क्लिप है बनाएर लगाएको छु अनि लगाएको थिएँ है। I hope तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला है। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा प्लिज लेखेर पठाउनु होला है। अनि आजको लागि चाहिँ यति नै। Thank you so much for watching. अनि बाई बाई। सबैजनालाई मेरोबाट धेरै धेरै माया छ।
अनि thank you so much पनि भन्न चाहन्छु जतिजनाले मलाई सपोर्ट गरिरहनु भएको छ। र जतिजना पनि नयाँ हुनुहुन्छ भने चाहिँ मलाई प्लिज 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 है सपोर्ट गरिदिनु होला। यति भन्दै बाई बाई।